सरकारले मान्य रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम गर्यो। त्यो एउटा व्यक्तिसँग मात्रै प्रतिशोध साधिएको विषय होइन, त्यो एउटा सिङ्गो पुस्तालाई पछाडि धकेल्न, पुसब्याक गर्नको लागि, मूलधारमा आउन नदिनको लागि गरिएको षड्यन्त्र हो। एकदम लाज पचाएर आफ्नो क्रियाकलापहरू निरन्तर रूपमा गरिरहेको छ, चाहे त्यो गैर कानुनै किन नहोस्। होल प्रोसेसमा उहाँ त निस्केर अदालतकै प्रक्रियाबाट निस्केर आउन पर्यो नि, अब त उहाँ सफाई पाएरै निस्किनुहुन्छ नि, त्यो विश्वास हामी गर्छौँ।
उहाँहरूले गठबन्धनको छायामा पारिसक्नुभयो त्यो कुरा। त्यसको यथेष्ट प्रमाणहरू हामीहरूसँग छ।
हस्, thank you so much मान्यज्यू।
कतिपयले त के भनिरहेका छन् भने अब यो रासोपा 84सम्म रहँदै रहँदैन भनेर पनि भनिरहेका छन्।
पहिला उदाउँदै उदाउँदैन भन्थे, अहिले रहँदै रहँदैन छन् भनेको छन्।
हस्, thank you so much मान्यज्यू।
हेरौँ न के हुन्छ।
रवि बिनाको रासोपा छ कल्पना गर्न सकिने अवस्था?
मुकुललाई छैन होला, हामीलाई चाहिँ छ।
जे भइरहेछ यो गलत हो। एउटा महिलालाई चाहिँ एउटा असक्षम हो भन्ने घोषित गर्ने परिपाटी जो किसिमको निर्माण भइरहेछ दुईटा ठुला दलको, यो बहुत गलत हो।
84मा के सोच्नु भएको छ तपाईँले, कति सिट ल्याउने हो?
पाए त 2.5 दुई तिहाई नै ल्याउने हो भने अब दिने र नदिने हो। आम नागरिकले सङ्ख्या पुर्याउनलाई यो अहिलेको प्रणालीबाट दुई तिहाई पुर्याउनलाई गाह्रो छ। हामीले 138 कटाउने।
उहाँहरूले के ठान्नुभयो भने रवि लामिछानेलाई रोकिसके पछाडि अरू सबै कुराहरू चाहिँ पछाडि नै पर्छ, उहाँहरूलाई त्यो खालको परिस्थिति निर्माण नहोला, भोलिको दिनमा सहज नहोला, रवि लामिछाने हुँदा सहज हुन्छ, त्यही भएर मूल व्यक्तिलाई नै हामी चाहिँ यो गरौँ भन्ने किसिमको प्रपञ्चमा उहाँहरू लाग्नुभयो, यो स्पष्ट देखिन्छ। तर अब पछिल्लो समय हेर्नुहोस्, अब कहाँ पुगिसक्यो। अब हामी त कानुनलाई मान्छौँ, विधिलाई मान्छौँ, यही गणतन्त्रमा हुर्किएका फुलहरू हौँ, जन्मिएका फुलहरू हौँ। हामी त यही सुसज्जित समाजलाई चाहिँ अझै धेरै सुसंस्कृत बनाउनको लागि हामी लागि पर्छौँ, मूलधारको राजनीतिमा आउँछौँ, समाजलाई चाहिँ सफा बनाउनतिर लाग्छौँ, समृद्ध बनाउनतिर लाग्छौँ भनेर हामी आएका हौँ।
र अनुसन्धानको लागि भैरवा एयरपोर्टको बारेमा हेर्दै गर्दा हामीले एउटा कुरा चाहिँ त्यो बेलाको योजनामा नै यो जग्गाहरू हेर्ने, यता पनि कुरा गर्ने भनेर त्यो प्रोग्राममै राखेन होइन। त्यसैले गर्दाखेरि अहिले आएर ला हामीलाई चाहिँ अरू के चक्का सक्का यताउति देखाएर होइन, भिआइपी लन्चहरू देखाएरै सकायो, त्यो मेन पार्ट त त्यो पो रहेछ भनेर अहिले एउटा कुरा थाहा भयो होइन। त्यसैले गर्दाखेरि त्यो एउटा पाटो भयो। भैरवा एयरपोर्टमा तपाईँले हरेक उसलाई तिनवटा कुरामा तपाईँले टुक्र्याएर हेर्नुपर्छ एयरपोर्ट निर्माणलाई। एउटा त्यसको भौतिक संरचना, अर्को जग्गा अधिग्रहण र अर्को त्यसको अपरेसन प्लान, प्रशासनिक योजना। यो तिनवटा हेर्दै गर्दा प्रशासनिक योजनामा धेरै त्रुटिहरू छ। त्यसैले गर्दाखेरि अहिले यहाँ कुनै काठमाडौँमा फ्लाइट कुनै डाइभर्ट गर्नु पर्यो भने त्यो लखनऊ बनारस किन जान्छ, किन भैरवा ल्यान्ड गर्दैन? किनकि उसको लागि चाहिने प्रशासनिक ब्याकअप त्यहाँ पर्याप्त छैन होइन। टायर पङ्चर भयो भने बनाउनै गाह्रो छ। त्यो एउटा कुरा त्यो प्रशासनिक भयो। यता भवन निर्माणमा 643 करोड लागेकोले गर्दाखेरि त्यत्रो भौतिक संरचना भवन मात्र नभनौँ, त्यो भनेको त्यहाँको रनवे लगायत सबैमा 643 करोडको त्यतिको निर्माण भनेको सन्तोषजनक हो, सन्तोषजनक मात्र हो है, उत्साहजनक होइन। तर त्यसमा कम्प्लेन गर्ने ठाउँ त्यति छैन भनेर त्यो सकारात्मक पक्ष पनि हामीले हेर्नुपर्छ। तर त्यसको फेरि टर्मिनल बिल्डिङ जुन बनाएको छ, हामीले अन्तर्राष्ट्रिय जगतमा गएर हेर्दै गर्दा इन्टरनेसनल एयरपोर्टको टर्मिनल बिल्डिङ चाहिँ त्योभन्दा धेरै नै उत्कृष्ट हुन्छ। त्यहाँ चाहिँ कम्प्रोमाइज धेरै भएको छ टर्मिनलमा होइन। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा तपाईँको जग्गा अधिग्रहणको कुरा भयो। जग्गा अधिग्रहण लगभग 2300 करोड चान्चुनमा गरेको छ र चाहिने भन्दा धेरै नै जग्गा अधिग्रहण गरेको छ। तर त्यो भ्रष्टाचार त्यहीँ भएको छ सबभन्दा धेरै। तर जग्गा अधिग्रहणको बारेमा चाहिँ हामीले पर्याप्त अनुसन्धान गर्नुपर्छ। यो तेस्रो पाटो मैले भने। अब प्रक्रियागत रूपमा कसरी अगाडि बढ्छ होला त, के हुन्छ होला भने यसको उपसमितिको नयाँ संयोजक भोलि 1:30 बजे यही संसद भवन परिसरमै बैठक डाकिएको छ, जहाँ चाहिँ तोक्छ। त्यसको लागि चाहिँ यो उपसमितिको मात्र सदस्यहरू बसेर आफैले छान्ने भनेर त्यो कुरा मैले नेकपा एमाले लगायत अरू जो सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू नै सदस्य तोक्नुहोस्, मेरो कुनै विमति हुँदैन, तर म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहिँ छोड्दिनँ है। यसको बारेमा किन अध्ययन नगर्नु भएको, यो प्रश्नको जवाफ खोइ त भनेर म आफ्नो तयारी गर्छु र तपाईँहरूलाई चुनौती चाहिँ दिन्छु। त्यसैले गर्दा त्यो किन भने म त्यो अध्ययन उपसमितिकै सदस्य भएर पनि म चुनौती किन दिन्छु भने उहाँहरूले गठबन्धनको छायामा पारिसक्नुभयो त्यो कुरा। त्यसको यथेष्ट प्रमाणहरू हामीहरूसँग छ। त्यसको एउटा अभ्यास चाहिँ अस्ति शुक्रबार नेपाली कङ्ग्रेसका प्रमुख सचेतकको सक्रियतामा सत्ता गठबन्धनको सदस्य भनेको नेकपा एमाले र कङ्ग्रेसका सांसदहरू जो सार्वजनिक लेखा समितिका सदस्य हुनुहुन्छ उहाँहरूको सेपरेट बैठक बसेर यो मुद्दाहरूलाई कसरी सल्टाउने भन्ने छलफल भयो रे भन्ने पनि हामीले थाहा पायौँ।
मुद्दा सल्टाउने।
त्यसैले गर्दाखेरि उहाँहरूमा पूर्ण रूपको अहिले विश्वास गर्न गाह्रो छ कि उहाँहरूले निष्पक्ष रूपमा सबै काम गर्नुहुन्छ भन्ने कुरा। अन्यथा फुल बोर्डको बैठक बोलाएर यसमा निष्पक्ष रूपले छानबिन गर्ने, जिम्मेदार र साझेदारहरूलाई बोलाउने, उहाँहरूको अभिमत राख्ने, उहाँहरूको जवाफ स्पष्टीकरणहरू सोध्ने लिने भन्ने कुरा त्यो अभ्यास हुनुपर्थ्यो। तर यसरी सेपरेटली आफै बैठक बसेर होइन, एजेन्डा के थियो थाहा छ, अब त्यो कसरी सल्टाउने भन्ने उद्देश्य छ, यसरी गर्न थालेपछि हामीले च्यालेन्ज गर्नै पर्छ। त्यो तयारी गरिरहेछौँ हामी। धन्यवाद।
हिजो त्यो भैँसी त्यो भैरवा त्यो हेर्नुभयो न्युज?
भैँसीले त त्यो देखाइहाल्यो नि। हेर्नुहोस्, यसमा मैले पछि अरुण चौधरीज्यू जो पर्यटन राज्य मन्त्री हुनुहुन्छ उहाँसँग अघि बिहान भेटेर मैले उहाँलाई सोधेँ होइन, के छ प्राविधिक रूपमा। उहाँले मलाई के भन्नुभयो भने यसो पेपरमा कोरेर नै पूर्व पश्चिम छ रनवे होइन, उत्तरतिर टर्मिनल बिल्डिङ छ, टर्मिनलको यता पार्किङ छ, यताको सबै संरचना ठिक छ, तर बिचमा गएर दक्षिणतिर एउटा बाटो छ जुन त्यो सहरको रिङ रोड हो, ठुलै बाटो छ।
रनवे
अनि उहाँहरू हिजो उभिएको त्यो खाल्टाखुल्टी भएको खण्डहर जस्तो देखिने जग्गा चाहिँ त्यो रिङ रोडको पारी छ, जुन चाहिँ 8-10 बिघा एयरपोर्टले किनेको छ पारी, जो प्राविधिक रूपमा त्यो जग्गा चाहिँ यसमा समेटिएर त्यसमा केही काम हुँदैन किनकि बिचमा रिङ रोड छ।
रिङ रोडको पारी।
सो यो कुरा होइन। अब उहाँहरूले राडार यताउतिको भन्नुहुन्छ भने रनवेसँग कनेक्टेड त्यहाँ तपाईँको ऊ जुन हाम्रो फायर फाइटरहरू होइन, दमकलहरू राखेको छ, त्यसको छेउमै राडारको लागि अर्को 4 बिघा किनेर राखेको छ। सो त्यो सबै हिसाबले त्यहाँ बदमासी उहाँले आफै भन्नुभयो होइन, पर्यटन राज्य मन्त्रीले नै भन्नुभयो र मलाई अनुरोध पनि गर्नुभयो। म लगायत अरू केही लेखा समितिका सदस्य सांसदहरू पनि थियौँ।
हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ र यो चिजलाई नजिकबाट सम्मानीय अदालतले हेरेको छ। सरकार जस्तो रवैया देखाएको छ त्यो रवैया पक्का पनि सम्मानित अदालतले हेरेको छ।
तपाईँ जिल्ला जिल्ला पुग्नुभयो, भर्खर सुदूरपश्चिम पुगेर आउनुभयो, त्यहाँका जनता के भन्छन्? अहिले पार्टी सभापति कारागारमा रहँदा जसरी सहकारीकै ठग भनेर ट्याग लगाउने अवस्था, अहिले पनि सत्तापक्षकै दलका नेताको स्टाटस एकमाथि एक आइरहेको छ, यसले जनताले के भनिरहेछन्? तपाईँका पार्टी कार्यकर्ता के भन्छन्?
हामी सङ्गठन निर्माणको अभियानमा छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा हिजो मतदाताहरू 11.5 लाख बिउमत थियो, 11.5 लाख बिउमत जम्मा 6 महिनामा। त्यहाँ मत हाल्नेहरू मतदान गरेर त्यत्तिकै अघिल्लो पङ्क्तिमा नआउने, शुभेच्छा मात्रै राख्ने साथीहरू हामीसँग सङ्गठनमा जोडिन थाल्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो पछिल्लो समय पार्टीले सबै प्रदेशमा इन्चार्जहरू तोक्यो। सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी पार्टीले मलाई दिएको छ। म सुदूरपश्चिम पुगेर आइरहँदा त्यहाँ आगामी दिनको केन्द्रीय पार्टी नीति अनुसारको अभियान र कार्यक्रम सँगै सुदूरपश्चिमले सञ्चालन गर्दैछ। त्यसको लागि सुदूरपश्चिम तयार छ। सङ्गठन विस्तारमा सुदूरपश्चिम व्यापक लागेको छ।
कार्यकर्ताहरूमा निराशा त के छ, के छ देखिन्छ?
निराशा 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 यस्तो हुन्छ, नेतृत्वलाई गरिएको यो प्रतिस्रोतमा त पक्का पनि दुखी हुनुहुन्छ, निराश हुनुहुँदैन, सबैजना उत्साहित हुनुहुन्छ सङ्गठन निर्माणको लागि।
84मा के सोच्नु भएको छ तपाईँले, कति सिट ल्याउने हो?
पाए त 2.5 दुई तिहाई नै ल्याउने हो भने अब दिने नदिने हो, आम नागरिकले सङ्ख्या पुर्याउनलाई यो अहिलेको प्रणालीबाट दुई तिहाई पुर्याउनलाई गाह्रो छ। हामीले 138 कटाउने हो।
हस्, thank you so much मान्यज्यू।
कतिपयले त के भनिरहेका छन् भने अब यो राजसपा चाहिँ 84सम्म रहँदै रहँदैन भनेर पनि भनिरहेका छन्।
पहिला उदाउँदै उदाउँदैन भन्थे, अहिले रहँदै रहँदैन छन् भनेको छन्।
हस्, thank you so much मान्यज्यू।
हेरौँ न के हुन्छ।
रवि बिनाको राजसभा छ, कल्पना गर्न सकिने अवस्था?
मुकुललाई छैन होला, हामीलाई चाहिँ छ।
नीति तथा कार्यक्रममा यहाँको धारणा के छ, त्यतैबाट सुरु गऱ्यौँ हामीले।
मैले नीति तथा कार्यक्रममा संसदमा आफ्नो विषयवस्तु छलफलको क्रममा राख्ने क्रममा पनि भनेको थिएँ, मलाई नीति तथा कार्यक्रममा संशोधन राख्नुहोस् भनेर भन्नुभयो, संसद सचिवालयबाट त्यो जानकारी आयो। तर हामीले राखेका राम्रा संशोधनहरू, संशोधन त सबैले जस्तो पनि राख्न सक्छ नि त, तर कसै न कसैको संशोधन सुझावहरू त राम्रो पनि हुन सक्ला, सुझाव समेटिन सकिने पनि हुन सक्ला, तर सरकारले चाहिँ कसैको पनि संशोधन समेट्दैन भन्ने मलाई चाहिँ लगभग कन्फर्म नै थियो। र पनि मैले रोस्टममा गएर के भनेको थिएँ भने, सरकारले यदि कसैका पनि राम्रा सुझाव समेट्छ भने मैले फलानु मान्यज्यूले राख्नुभएको फलानु संशोधन चाहिँ मैले स्वीकार गरेँ भनेर सरकारले भनिदियोस् न त, मेरो शङ्कालाई चाहिँ गलत साबित गरिदियोस् न त भनेर मैले त्यसरी रोस्टमबाटै भनेको थिएँ। तर अब अस्ति प्रधानमन्त्रीज्यूले जवाफ दिने बेलामा कसैको पनि संशोधन समेटियो भनेर त्यो भन्नु भएन। अनि मैले फेरि संशोधनको निर्णयार्थ प्रस्तुत गर्ने बेलामा भनेको पनि थिएँ, सरकारले चाहिँ मेरो शङ्कालाई सत्य साबित गरिदियो, कसैको पनि संशोधन स्वीकार गरेन भनेर। अहिले जे भइरहेछ संसदमा यो सबै एक हिसाबले कर्मकाण्डी मात्रै छ, यो देखाउनको लागि नियमित प्रक्रिया मात्रै हो भने जस्तो मात्रै छ। आज हेर्नुहोस्, नीति तथा कार्यक्रममा त्यत्रो दिन लगाएर हामीले छलफल गऱ्यौँ, लगभग 4 दिन जस्तो त्यहाँ इन्गेज भयो। अब आज विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका बारेमा छलफल भइराखेको छ। बजेटको यो छलफलको निरन्तरता चाहिँ निरन्तर रूपमा हुन्छ, तर यहाँ भएको हामी प्रतिपक्षलाई मात्रै होइन, सत्ता पक्षको सांसदहरूलाई पनि के कुरा प्रश्न थाहा छ भने अहिले भइराखेको छलफलको औचित्य छैन, औचित्य पुष्टि हुँदैन। किनभने यहाँ भएका छलफलको एउटा पनि कुरा सरकारले परिवर्तन गर्दैन, सरकारले केही कुरा ग्रहण गर्दैन भने यो छलफलको कुनै अर्थ नै छैन। त्यो कुरा फेरि प्रतिपक्षले मात्र आरोप लगाएको कुरै होइन। हिजोको दिनमा उहाँहरू पनि प्रतिपक्षमा हुँदाखेरि यही भन्नुहुन्थ्यो, जब सत्ता पक्षलाई थाहा छ, जब प्रतिपक्षलाई थाहा छ, जब सरकारलाई थाहा छ त्यहाँ यहाँ गरेका छलफलले कुनै औचित्य राख्दैन, कुनै थप घट हुँदैन, त्यसले केही परिवर्तन गर्दैन भने यो छलफल के का लागि?
भनेपछि देशका दुईटा ठुला पार्टी मिलेर सरकार चलाएको, सरकारको नेतृत्व गरेको नागरिकले जुन हिसाबले अपेक्षा गरेका थिए काङ्ग्रेस एमाले प्रति, दुइटै पार्टी अहिले देशका ठुला शीर्ष पार्टी हुन्, तर शीर्ष पार्टीले नै डेलिभरी दिन नसक्दाखेरि त्यो तपाईँहरूको प्रश्न त छँदैछ, आम नागरिकको कस्तो किसिमको भाष्य निर्माण हुन सक्छ, यहाँहरूलाई कसरी मध्यनजर गर्न त्यसलाई?
हेर्नुहोस्, हामी जनताका प्रतिनिधिहरू हौँ। यहाँ जो जो आउनुभएको छ भित्र सबैजना जनताको प्रतिनिधिहरू हौँ, जनताको आवाज गएर बोल्छौँ भनेर आएको हो नि त। तर अब यहाँ संसदमा आउँदै गर्दाखेरि बजेट भनेको त राष्ट्रको गति अब कतातिर जान्छ, आर्थिक समृद्धि हुन्छ कि हुँदैन, जनताले चाहिँ नि राज्यको यो बजेटको नीतिबाट केही आफूलाई फाइदा हुन्छ कि हुँदैन, राहत हुन्छ कि हुँदैन भन्ने कुरा खोज्ने हो। तर मैले भनिगएँ, जनताका प्रतिनिधिले संसदमा आएर बोलेको कुराको कुनै पनि अर्थ छैन, औचित्य छैन। त्यो मैले सत्ता पक्षको मान्यज्यूहरूलाई आरोप मात्रै लगाइराखेको छैन, सरकारलाई मैले आरोप मात्रै लगाइराखेको छैन। सत्ता पक्ष, प्रतिपक्ष, सरकार सबैलाई थाहा छ अहिले यहाँ भएको छलफलबाट एउटा कमा फुल स्टप पनि परिवर्तन हुँदैन। किनभने सरकारले एउटा त्यति उदारता पनि राख्न सक्दैन कि यहाँ भएका छलफललाई कम्तीमा राम्रा छलफललाई समेटौँ। अब गत वर्षको अभ्यास तपाईँलाई सबैजनालाई थाहा छ, अलिकति तुलनात्मक रूपमा केही गर्छन् कि भन्ने किसिमको प्रयत्न भएको थियो। नीति तथा कार्यक्रम चाहिँ बजेटको यो छलफल सुरु हुनुभन्दा 3 महिना अगाडि नै प्रस्तुत गरिएको थियो। अनि नीति तथा कार्यक्रममा धेरै मान्यज्यूहरूले दिनुभएको त्यो सुझावलाई चाहिँ सरकारले केही केही कुराहरूलाई समेटेर बनाउन सक्ने एउटा आधार पनि तयार भएको थियो। अहिले त त्यो पनि भएन। हेर्नुहोस्, अब मैले अस्ति पनि भने, भटाभट LMBIS प्रणालीमा चाहिँ सांसदहरूको दबाब होला अथवा मेयरहरूको दबाब होला, ब्युरोक्रेसीमा भएका साथीहरूको दबाब होला, कसको दबाब छ, आफ्नो दबाबबाट एउटा LMBIS प्रणालीमा बजेट चाहिँ जाने क्रम, हाल्ने क्रम सुरु भइसकेको छ। त्यसको न नीति छ, न सिद्धान्त छ, न प्राथमिकता
जस्तो यही नीति तथा कार्यक्रमलाई टेकेर प्रधानमन्त्रीले आफ्नो फेसबुकको प्रोफाइलमा नीति तथा कार्यक्रमका शीर्ष 10वटा बुँदा राखेको यहाँलाई पनि अवगत होला, त्यो हेर्नु भएको छ? त्यसो कति त्यसो भए म अहिले अर्को विषय जोड्न चाहेँ।
मैले हेर्न पाएको छुइनँ।
अहिले हिजो मात्रै अदालतले पक्राउ सूची जारी गरेका व्यक्ति प्रधानमन्त्रीसँगै कार्यक्रममा सँगै रोस्टममै हुनुहुन्थ्यो, जहाँ कि तपाईँका पार्टीका सभापति रवि लामिछानेलाई आदेश आउने बित्तिकै पक्राउ गरेको थियो। यो सन्दर्भलाई यहाँहरूले कसरी हेर्नु भएको छ? मुद्दा एउटै हो,
मैले भन्दा पनि यो एउटा आम दर्शकले मजाले निहालिरहनु भएको छ। हामीले त सुरुकै दिनबाट भनिराखेका थियौँ प्रतिशोध भयो, प्रतिशोध भयो, तर हामीले बोलिराखेको कुरालाई चाहिँ प्रतिशोध नै हो भन्ने कुरा चाहिँ यसरी सरकारबाटै पुष्ट्याइ गर्ने काम भइराखेको छ। त्यही भएर जनताले थाहा पनि पाइराख्नु भएको छ। अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भनेदेखि हरेक दिन जसो कोही न कोही जबरजस्ती पीडित बनाइएका व्यक्तिहरू बाहिर आएर के भनिरहनु भएको छ भने मैले त उजुरी दिएकै थिएन नि, मैले त रवि लामिछाने विरुद्ध उजुरी नै नदिँदा फेरि पनि मलाई पीडित बनाइयो भनेर अहिले दिनै पछि व्यक्तिहरू आइरहनु भएको छ। अनि कसैले उजुरी नदिकन पीडित कसरी जबरजस्ती बनाइयो? अनि जो सन्दर्भ यहाँले जोड्नुभयो, हिजो रवि लामिछानेको हकमा अदालतबाट त्यो फैसला जिल्ला अदालतसम्म आइ नपुग्दै, जिल्ला अदालतबाट प्रहरीकोमा पनि नपुग्दै राति लगभग अब सुतिसकेको मान्छेलाई त्यो घरमा गएर जसरी पक्रिने खालको क्रियाकलाप भयो, त्यो नितान्त निकृष्ट अमानवीय प्रकृतिको भयो, त्यो मानवाधिकारको हनन हो, मैले पहिल्यै पनि भनिसकेँ। तर त्यही प्रहरी प्रशासन, त्यही गृह प्रशासन आज तपाईँले अघि भनेका व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीसँग बसेर फोटो खिचाइरहनु भएको छ भनेपछि विशिष्ट अतिथि हुनुहुन्छ भनेपछि गृह प्रशासनले पूर्वाग्रह राखेको त एकदमै स्पष्टसँग झल्किराखेको छ त।
विशिष्ट अतिथि हुनुहुन्छ।
यतापट्टि गृह प्रशासन त बचाउ गर्नलाई लागिराखेको छ, बुट बजारेर सलाम गर्नलाई लागि परिराखेको छ। यो कुराले के प्रश्न देखाउँछ?
भनेपछि देशका दुईटा ठुला पार्टीले सुशासन कायम गरेनन्, त्यसो भए तपाईँको भनाइअनुसार?
तपाईँ हामी सबैले अब मध्यनजर गरी नै राखेका छौँ, जनताले मूल्याङ्कन गर्नु नै भएको छ। कति भन्ने भन्दा भन्दा अब सरकारलाई चाहिँ यति धेरै भनिसकियो कि कहिले कहिले मान्छेले लोकतन्त्रमा चाहिँ के हुन्छ भने वैचारिक विमर्श हुनुपर्छ। कहिले कहिले आफू गलत पनि भइन सकिन्छ, तर विचार राख्दै गर्दाखेरि कसैले चाहिँ तिमी यो कारणले गलत हो भन्ने कुराहरू तर्कले जित्न सक्दा अथवा तर्कहरू आउँदै गर्दा त्यसले चाहिँ ओझ राख्छ, त्यो बहस छलफलले ओझ राख्छ। तर अहिले कस्तो भइसक्यो भने सरकारले एकदम लाज पचाएर आफ्नो क्रियाकलापहरू निरन्तर रूपमा गरिरहेको छ, चाहे त्यो गैर कानुनै किन नहोस्। अनि त्यसलाई बचाउ पनि काम गरिराखेको छ, बचाउ गर्ने काम पनि गरिराखेको छ।
जस्तो मान्यज्यू, जस्तो अर्को कुरा मान्यज्यू, उजुरी दिने मान्छे जागिर दिने मान्छेले नै मैले दिएको छैन भनिरहँदाखेरि, रकम माथि नै तलमाथि भइरहँदाखेरि यी समग्र कुरालाई निहालेर रासोपाले तपाईँहरूले सभापतिलाई रिहा गराउनको लागि या सभापतिलाई निर्दोष साबित गराउनको लागि खेल्नुपर्ने भूमिका, राम्रो भूमिका किन निर्वाह गर्न नसक्नु? तपाईँहरू कहाँ चुक्नुभयो? कि लडखडाउनु भएको हो
त्यस्तो होइन, सभापतिको पक्षमा हामी त्यस्तो होइन, सिङ्गो पार्टी नै मान्य रवि लामिछाने हाम्रो सभापतिको पक्षमा उभिएका छौँ।
यो कानुनी पाटोमा?
हामीले निरन्तर रूपमा भनिराखेका छौँ, सरकारले मान्य रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम गर्यो, त्यो एउटा व्यक्तिसँग मात्रै प्रतिशोध साधिएको विषय होइन, त्यो एउटा सिङ्गो पुस्तालाई पछाडि धकेल्न, पुसब्याक गर्नको लागि, मूलधारमा आउन नदिनको लागि गरिएको षड्यन्त्र हो। किनभने उहाँहरूले के ठान्नुभयो भने रवि लामिछानेलाई रोकिसके पछाडि अरू सबै कुराहरू चाहिँ पछाडि नै पर्छ, उहाँहरूलाई त्यो खालको परिस्थिति निर्माण नहोला, भोलिको दिनमा सहज नहोला, रवि लामिछाने हुँदा सहज हुन्छ, त्यही भएर मूल व्यक्तिलाई नै हामी चाहिँ यो गरौँ भन्ने किसिमको प्रपञ्चमा उहाँहरू लाग्नुभयो, यो स्पष्ट देखिन्छ। तर अब पछिल्लो समय हेर्नुहोस्, अब कहाँ पुगिसक्यो। अब हामी त कानुनलाई मान्छौँ, विधिलाई मान्छौँ, यही गणतन्त्रमा हुर्किएका फुलहरू हौँ, जन्मिएका फुलहरू हौँ। हामी त यही सुसज्जित समाजलाई चाहिँ अझै धेरै सुसंस्कृत बनाउनको लागि हामी लागि पर्छौँ, मूलधारको राजनीतिमा आउँछौँ, समाजलाई चाहिँ सफा बनाउनतिर लाग्छौँ, समृद्ध बनाउनतिर लाग्छौँ भनेर हामी आएका हौँ। अब अहिले आइपुग्दा गर्दाखेरि मुद्दा अदालतमा परिसक्यो। अदालतमा प्रवेश गरेको मुद्दामा धेरै अब अदालतमाथि प्रश्न गर्न पाइँदैन हेर्नुहोस्। अब त्यस कारणले पनि हामीले के अपेक्षा गर्न सक्छौँ भने अदालतले न्याय दिन्छ
होइन, अदालतलाई प्रश्न गर्न नपरे पनि कानुनी पाटो जसले चाहिँ कृत्य उजुरीकर्ता खडा गरेर दुई दुईजनाले विथड्र नै गरिसके, मलाई थाहा नै छैन के अरे समथिङ के अरे उहाँको नाम खराई र अहिले चाहिँ आचार्यजी।
हो।
अनि यस्तो खालको अवस्थामा चाहिँ कानुन कसरी आकर्षण हुन्छ? खास गरेर जसले चाहिँ यो मुद्दा चलाउन लगायो, प्रहरी प्रशासनले चलाउन लगायो, उनीहरू चाहिँ यो कानुनी दायरामा तानिन्छन् कि तानिँदैनन्? कानुनले के भन्छ
अब हेर्नुहोस्, अब भोलि त्यो अदालतमा गइसके पछाडि उहाँले आफ्नो बयान दिँदाखेरि अब त्यसमा इन्कारी बयान दिन सक्नुहोला, उपस्थित भएर आफ्नो तर्फबाट कुरा राखि नै हाल्नुहुन्छ। अदालती प्रक्रियामा पुगिसकेपछि त्यसको प्रक्रिया आफ्नै हुन्छ। तर अब यसमा यो होल प्रोसेसमा उहाँ त निस्केर अदालतकै प्रक्रियाबाट निस्केर आउन पर्यो नि। अब त उहाँ सफाई पाएरै निस्किनुहुन्छ नि, त्यो विश्वास हामी गर्छौँ। किनभने मैले फेरि पनि भन्छु तपाईँहरूलाई, मुद्दामा त दम नै छैन, मुद्दा त तपाईँ हामीले हेरेकै हो। मुद्दामा त उहाँले ठगी गरेको होइन, सहकारी अपचलनमा रवि लामिछानेको हात छैन भनेर सबै दलहरू एक ठाउँमा बसेर हेरिकन सबै कागजपत्र भएभरका तथ्य प्रमाणहरू मगाएर ल्याएर गर्दाखेरि रवि लामिछाने त्यसमा संलग्न हुनुहुन्न भनेर आफैले आफ्नै हातले लेखेको कुरा होइन र। जब सहकारी अपचलनमा उहाँको हात छैन भने मुद्दा त्यो पनि राज्यवादी मुद्दा कसरी लाग्यो? राज्यले आफैले यो मुद्दा चलाउने अवस्था कसरी सिर्जना भयो? यसमा प्रतिशोधको गन्ध छ भन्ने कुरा स्पष्टै देखिन्छ नि। अनि पछिल्लो समय जे जे किसिमको चाहिँ अभ्यासहरू भइरहेको छ, चाहे त्यो घरमा गएर जबरजस्ती अब त्यो गैर कानुनी तरिकाले उहाँलाई समाउने कुराहरूदेखि लिएर त्यो होस् अथवा चाहिँ अब यो के अरे अरूलाई चाहिँ नसमाउने कुराहरू होस् होइन, कति निकृष्ट काम गर्ने अरू नेताहरू होइन, उहाँको भन्दा गम्भीर अपराधमा एउटा आरोपै लागेका व्यक्तिहरू किन नहोस् होइन, अथवा भनौँ त्यो गरे भन्ने लगभग अब सामाजिक सञ्जालमा उहाँहरूका समाचारहरूमा उहाँहरूका तथ्यसहितका सबै कुरा सार्वजनिक हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ प्रहरी प्रशासन, गृह प्रशासनले बचाउ गर्नुपर्ने अवस्था।
शयन कक्षमा?
यता रवि लामिछानेलाई चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती थुन्ने भनेर एकदम राति सुतेको मान्छेलाई पनि उठाउनु पर्ने अवस्था यहाँ त प्रष्ट देखिन्छ नि। यहाँ त के परिरहेछ भनेर प्रष्ट देखिन्छ।
मान्यज्यू, जस्तो कि तपाईँहरूले पटक पटक आरोप लगाउँदै गर्नुभएको एकजना मान्य जो चाहिँ अहिले लेखा समितिका सभापति पनि हुनुहुन्छ ऋषिकेश पोखरेल, र पोखराको बारेमा तपाईँले थाहा पाइ नै सक्नुभयो, 10 अर्बको जुन भ्रष्टाचारको कुरा छ हामी सबैले थाहा पाइ नै सक्यौँ। हिजो भैरवामा भैँसीले लखेट्यो एकजना वरिष्ठ पत्रकार र राज्य मन्त्रीलाई। यस्तो खालको अवस्था भैरवामा पनि छ भनेपछि एकातर्फ चाहिँ भ्रष्टाचार गरे गरे गर्ने, त्यहीँनिर चाहिँ आफ्नै पार्टीका सभापतिले त्यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्दा पनि बरु सिङ्गल सिङ्गल भेटवार्ता गरेर कसरी यसलाई सेटिङले चाहिँ नि समाधान गर्ने भन्नेतिर आइरहेको छ कुराकानी। र तपाईँहरूले चाहिँ अझ पनि यो जुन मुद्दा उठाइराख्नु भएको छ त्यसलाई चाहिँ समाधान नगरिदिने सरकारले, यो भैरवाको केस र पोखराको केसलाई तपाईँहरूले ठ्याक्कै कसरी हेर्नु भएको छ? यसमा सरकार कहाँ चुकिरहेको छ भन्नुहोस् त?
अब एउटा उपसमितिको प्रतिवेदनले पोखरा विमानस्थलमा भ्रष्टाचार भयो भनेर निकाल्यो। अब त्यसलाई फुल समितिले चाहिँ त्यसमा साँच्चीकै फुल समितिले त्यसलाई चाहिँ अपनत्व लिनु पर्यो, पहिला ग्रहण गर्नु पर्यो। अब त्यसमा उहाँहरूको के कसो चलिरहेछ त्यो समितिको सदस्य नभएको हिसाबले मैले ठ्याक्कै भनेर भन्न त सक्दिनँ। तर के चाहिँ हो भने नेपालमा भ्रष्टाचारका विषयहरू चाहिँ निरन्तर रूपमा बढिरहेका छन्। अहिले अब हिजोको दिनमा म लुकाएर गर्छु भनेर कसैले सोचेको थियो भने पनि ती कुरा आज चाहिँ सार्वजनिक हुन्छन्। हेर्नुहोस्, किनभने 10 वर्ष अगाडि गरेको भ्रष्टाचार पनि आज त सार्वजनिक हुन्छ, किनभने हिजोको जस्तो जमाना छैन। तपाईँहरू जस्तो राजनीतिमा नयाँ पुस्ता आउँदै गर्दा सञ्चार क्षेत्रमा पनि तपाईँहरू जस्तो नयाँ वैकल्पिक शक्ति अथवा उद्यमी भनौँ न, तपाईँहरू पनि नयाँ आउनु भएको छ नि, तपाईँहरूले चाहिँ छोड्नुहुन्छ र भने हिजोको दिनमा जे खालको सिन्डिकेट थियो त्यो सिन्डिकेटलाई तोडेर आज त तपाईँहरूले हरेक प्रमाणलाई कहाँ छन् भनेर तपाईँहरूले पनि खोज्दै हिँड्नु भएको छ।
वैकल्पिक शक्ति आएछन्। हो,
त्यस कारणले राजनीति मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ युवाहरूको उभार आइरहेको छ। कसैले चाहिँ म लुकाउँछु, म लुकाएर गर्छु भन्ने कुरा चाहिँ सोचेको छ भने त्यो सम्भव छैन। अब
भैरवाको भैँसी आतङ्कलाई कसरी हेर्नु भएको छ?
मैले त्यो चुस्सो मात्रै देखेको थियो त्यो क्लिप्स, तर मैले अब त्यो रियल हो कि के हो अब फेरि धेरै थाहा पाइनँ।
रियल हो नि, त्यहाँ त लखेटा लखेट भइरहेछ, राज्य मन्त्रीको भागाभाग, वरिष्ठ पत्रकारको भागाभाग, हेर्नु भएन तपाईँले?
अब त्यो यसो हेर्दाखेरि फन्नी जस्तो लागे पनि अब त्यो भनौँ न कहीँ हुँदाखेरि प्राकृतिक
मानिलिउँ 400 बिघा जग्गा पनि नचाहिने ठाउँमा 806 बिघा जग्गा त्यहाँनिर किनिएको छ के?
हो। यो अनुसन्धानको विषय हो, पक्कै अनुसन्धानको विषय हो।
किन?
मैले भनिहालेँ नि नेपालमा कस्तो ट्रेन्ड छ भनेदेखि अहिले राष्ट्रिय गौरवका आयोजनाहरू कति छन्? 25वटा छन्। अनि ती 25वटा आयोजनाहरू पुरा गर्नको लागि अस्तिको एउटा कार्यक्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भन्दै हुनुहुन्थ्यो लगभग त्यो पुरा गर्नको लागि 40 खर्ब जति चाहिँ नेपाललाई चाहिनेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब त्यो 40 खर्बमा हाम्रो बजेट कति छुट्टिन्छ पुँजीगत खर्च गर्नलाई भन्दा 3 खर्ब जति छुट्टिन्छ। अब त्यो 3 खर्ब छुट्टिएकोमा पनि खर्च कति हुन्छ भन्दा 2 खर्बभन्दा कम हुन्छ। भनेपछि ती आयोजनाहरू पुरा हुने त कुरै भएन। अनि अब कस्तो हुन्छ भने त्यो आयोजना चाहिँ थपिएको छ, अनि त्यो आयोजनाको बजेट अथवा त्यसको लगानी कहाँबाट लिएर आइन्छ? कहीँबाट विदेशबाट ऋण लिएर गरे हुन्छ, कोही चाहिँ आन्तरिक ऋण लिएको हुन्छ। आज नेपालीहरूको टाउकोमा ऋण कति छ, सार्वजनिक ऋण कति छ आम नेपालीहरूको टाउकोमा भन्दाखेरि
1 लाख सरदर
26 खर्ब समथिङ छ हैन, लगभग 26 27 खर्ब पुग्ने अवस्थामा छ। 27 खर्ब चाहिँ ऋण भइसक्यो। अब त्यो ऋण चाहिँ के गरी तिर्ने भन्ने राज्यसँग कुनै पनि भिजन छैन। हेर्नुहोस्, त्यो परियोजनाहरू कति चाहिँ परियोजनाहरू अलपत्र परेका परियोजनाहरू छन्। तपाईँले झापाको दमकको भ्यू टावरको कुरा गर्नुहोस्, तपाईँले यो भैरवाको चाहिँ त्यो अन्तर्राष्ट्रिय एउटा चाहिँ यो सम्मेलन केन्द्रको कुरा गर्नुहोस् होइन, कतिवटा प्रोजेक्टहरू चाहिँ बने तर त्यसको उपयोगिता के भन्ने कुरा चाहिँ अझसम्म पनि प्रश्नको विषय बनिरहेछ।
भनेको भैरवामा प्लेन उड्दैन अब।
अनि हेर्नुहोस्, विदेशबाट लोन लिने, आन्तरिक लोन लिने, अनि त्यो लोन लिएकाबाट भ्रष्टाचार गर्ने स्वीकार्य छ? नेपाली जनताले त्यो लोन लिए बापतको चाहिँ त्यो ब्याजको पैसा त नेपाली जनताको करबाट तिर्ने हो नि त। अनि उत्पादनशील चाहिँ छैन, अर्थतन्त्र उत्पादनशील छैन, चलायमान छैन। विदेशबाट युवाहरूले पैसा कमाएर नेपाल पठाउने, अनि नेपाल पठाएर त्यो पैसाले फेरि पुनः यहाँ उत्पादन केही पनि छैन, बाहिरबाट आयात गरेका सामानहरू किन्ने, अनि हाम्रो पैसा अर्थतन्त्र चलायमान नहुँदाखेरि हामीले यो नेपालको विकास कसरी गर्ने भन्ने कुराको भिजन देखिन्छ र जतिसुकै सिद्धान्त, प्राथमिकता होइन, यो नीति तथा कार्यक्रम जे जे आए पनि त्यसको उपयोगिता छैन। यो सबै कर्मकाण्डी हो। मेरो एउटा मात्रै प्रश्न छ सबैलाई, यहाँ हाम्रो मान्यज्यूहरू सबै हुनुहुन्छ, सरकारको सबै प्रतिनिधित्व पनि यहीँ हुनुहुन्छ। जब सबैलाई थाहा छ यो अहिले भइरहेको छलफलको औचित्य छैन भने हरेक दिन जसो यो संसद चलाउनको लागि 10 के 14 लाख रुपियाँ चाहिँ खर्च छ प्रतिदिन भनेर चाहिँ सुन्छु मैले, ठ्याक्कै त्यो तथ्याङ्क चाहिँ कसैले दिएको छैन, तर लगभग त्यति हुन्छ अरे। यो दिनको 14 लाख खर्च गरेर किन छलफल गरे? एउटा पनि सुझाव कसैको नसमेटिने हो भने यो छलफल किन?
मान्यज्यू, अब अन्तिममा मेरो एउटा प्रश्न, जस्तो यही विषयमा यो नीति तथा कार्यक्रम आउँछ, सत्ता पक्षले गजब ल्यायौँ भन्छ, विपक्षले भन्छ यो भँदै हुँदै भएन, कर्मकाण्ड नै भयो भनेर रोस्टममै गएर त्यो भडास पोखिन्छ। तर त्यो कहिले कार्यान्वयन हुँदैन क्या, विपक्षका कुरा कहिले सुनिँदैन, जस्ताको त्यस्तै बहुमतले अझ भनौँ पारित हुन्छ। यो परिपाटी हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, तर यसमा सुधार हुने पातै किन देखिन्न भने जो अन्तिममा।
मैले त्यही भनेको, यो चाहिँ अब सबैको समीक्षाको विषय भइसक्यो। सबैलाई जबकि सबैलाई थाहा छ यहाँ गरेको यो छलफलले केही अर्थ राख्दैन, यहाँ केही सुझावहरू समेटिँदैन भने यो छलफल गर्नुको औचित्य नै छैन, यो नगरौँ, बन्द गरिदिउँ, आगामीदेखि परम्परा हो भन्दैमा गर्नुपर्ने भन्ने केही पनि आवश्यकता छैन। तर कसैको सुझाव समेट्ने हो, कसैले चाहिँ राम्रो भनेका कुराहरूलाई सरकारले चाहिँ ग्रहण गर्ने हो भनेदेखि यसको मोडालिटीलाई, यो अभ्यासको मोडालिटीलाई परिवर्तन गरौँ। त्यो सत्ता पक्षमा हुँदाखेरि एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदाखेरि अर्को कुरा गर्ने विषय होइन। यो त सबै दलहरू एक ठाउँमा बसेर नीति तथा कार्यक्रम, समग्र बजेटको यो छलफल र यहाँको निष्कर्षलाई चाहिँ कसरी राज्यको हितको लागि प्रयोग गर्ने भन्ने विषय यदि हो भनेदेखि चाहिँ हामी एउटा बिन्दुमा आउनु पर्यो। अनि नीति तथा कार्यक्रम कस्तो हुन्छ भने नीति वर्षैपछि फेरिने पनि नीति हुन्छ त भने, केही कुरा चाहिँ नीति राज्यले लिने नीति त कम्तीमा 5 वर्ष 10 वर्षलाई एउटा नीति लिने होला, अनि त्यो लक्ष्य प्राप्ति भएपछि अर्को नीतिमा जाने होला। तर हाम्रो चाहिँ हरेक वर्ष सरकार फेरिएपछि नयाँ नयाँ नीति आउने, त्यो नीतिमा चाहिँ सरकारले ल्याउँदाखेरि चाहिँ शब्दहरू नयाँ नयाँ थपेर एकदम उत्कृष्ट जस्तो देखाउने, तर त्यसको उपयोगिता केही पनि नहुने स्थिति आयो भनेदेखि हामी युवा पुस्ताको भविष्य नेपालमा सुरक्षित छैन। त्यसको लागि म के भन्छु भने सबैलाई थाहा छ फेरि यो कुरा, तपाईँले अहिले सरकारको सत्तापक्षको कोही मान्यलाई बोलाएर सोध्नुहोस्, जब यो कर्मकाण्डी हो भने तपाईँले किन गराउनुहुन्छ? उहाँले भन्नुहुन्छ यो सरकारको लागि एउटा झकझक्याउने बाटो भयो, यो कहीँ कतै टिपोट भएको छ भन्नुहुन्छ। त्यो टिपोट भएर हुन्छ भने त्यो टिपोट भएको कुराले त बजेटमा स्थान पाउनु पर्यो नि। त्यही भएर यो चाहिँ अब यो ढाकछोप गर्ने विषय होइन, यो चाहिँ सबै दलहरूले एक ठाउँमा बसेर नीतिगत निर्णय गर्नुपर्छ। बजेटको समग्र छलफलको प्रणाली कस्तो बनाउने भन्ने चाहिँ एउटा बिन्दुमा आउनुपर्छ।
यसमा मैले थपिदिन चाहेँ, यो गभर्नर नियुक्तिको बारेमा पनि के भन्न चाहनुहुन्छ? अहिले झन्डै 1-1.5 महिना भयो देश गभर्नर विहीन छ। गभर्नर विहीनमा राजनीतिक दलको काङ्ग्रेस र एमालेको पार्टीगत ठुलो चलखेल छ भन्ने एक किसिमको बाहिर कुरा पनि आएको छ र तपाईँकै सांसद हरि ढकालले हराएका व्यक्ति विश्व पौडेललाई पनि गभर्नर बनाउने भनेर चर्चा चलेको छ। यसमा पनि आफ्नो धारणा राखिदिनु।
हेर्नुहोस्, म व्यक्तिगत विषयमा चाहिँ गइनँ, तर के हो भने राष्ट्र ब्याङ्कको गभर्नर जस्तो एउटा गैर राजनैतिक व्यक्ति, त्यो पद गैर राजनैतिक व्यक्तिको पद हो नि, तर अब त्यस्तो पदमा पनि अहिले भागभन्डा भइराखेको छ। खुल्लम खुल्ला के भन्दै हुनुहुन्छ भने यो चाहिँ काङ्ग्रेसको भाग हो भनेर भन्दै हुनुहुन्छ, गलत हो नि होइन? एउटा गैर राजनैतिक व्यक्ति हुनुपर्ने ठाउँमा त्यहाँ एउटा दलले भन्दैछ त्यो चाहिँ मेरो भाग हो भनेर भन्दैछ। यो भागभन्डाले हामीलाई त कहीँ पुर्याउँदैन नि। त्यही भएर त्यो गलत हो। निरन्तर रूपमा यसको जे प्रक्रियाबाट नियुक्ति हुनुपर्ने हो गलत हो।
भनेपछि आफैले बनाएका कानुन संविधान आफैले मिच्न थाले हो, त्यसो भए काङ्ग्रेस एमाले।
उहाँहरूले जे गर्नुभएको छ नितान्त गलत हो। उहाँहरूको कसैको भागभन्डामा पर्नुपर्ने विषय होइन।
यदि त्यो नियुक्ति भएन राज्यले कस्तो क्षति बेहोर्नुपर्छ, ल त्यो पनि भनिदिनुहोस्।
हेर्नुहोस्, राष्ट्र ब्याङ्कको नीति भनेको यस्तो नीति हो जसले अर्थनीति कस्तो बनाउने भन्ने कुरालाई चाहिँ निर्देशित गर्छ। अब त्यहाँ कुनै राजनीतिक दलबाट नियुक्ति भएर गएको मान्छे बस्यो भने उसले राजनीतिक दलको हितमा काम गर्छ कि राष्ट्रको नीति ठिक बनाउनको लागि काम गर्छ?
उहाँ त राजनीतिक दलबाट नियुक्त मात्रै भएको होइन, उहाँ त काङ्ग्रेसबाट चुनाव पनि लडेर हारिसकेको मान्छे पनि हुनुहुन्छ।
त्यो नियमले मिल्दैन भन्ने कुराहरू पनि आइरहेछ। खैर त्यो कुराहरू हेरौँ। जे होस्, अब राष्ट्र ब्याङ्कको गभर्नरको हकमा चाहिँ अहिले अब महिलाको कुरा पनि आइरहेको छ। त्यहाँ अहिले डेप्युटी गभर्नर जो हुनुहुन्छ महिला, उहाँ अब मुखैमा हुनुहुन्छ। उहाँ हिजोसम्म आजको दिनसम्म उहाँले कार्यभार सम्हाली पनि रहनु भएको छ। अब महिलालाई चाहिँ सक्दैन भनेर यो किसिमको जो न्यारेसन डेभलप गर्ने काम भइरहेछ, यो त गलत हो नि होइन र? त्यो त उहाँ जो हुनुहुन्छ उहाँलाई चाहिँ नि सुरु सुरु बनाइदिएदेखि त त्यो प्रक्रियाबाट आउने चाहिँ आफ्नो करियर त सबैले हेरेको हुन्छ नि। त्यो प्रक्रियाबाट आउने मान्छेलाई चाहिँ नबनाएर भागबन्डा गर्ने विषय बनाइसकेपछि देश त दुर्घटनामा जान्छ नि। त्यस कारणले जे भइरहेछ यो गलत हो। एउटा महिलालाई चाहिँ एउटा असक्षम हो भन्ने घोषित गर्ने परिपाटी जो किसिमको निर्माण भइरहेछ दुईटा ठुला दलको, यो बहुत गलत हो। हाम्रो चाहिँ परराष्ट्र मन्त्रीज्यूले चाहिँ धेरै पटक महिला महिला भनेर भनिरहनुहुन्थ्यो, अहिले उहाँ आफै महिलाको तगारो बन्ने प्रयत्न गरिरहनु भएको छ। यो चाहिँ गलत हो। म परराष्ट्र मन्त्रीज्यूलाई पनि निवेदन गर्छु, यो गलत हो, महिलाको बाटो छेक्ने काम नगर्नुहोस्।